के तपाईलाई सम्झना छ तपाईले कुनै आइपिओ भर्नुभयो, त्यो आइपिओको मूल्य तपाईले आइपिओ भर्दा जुन लगानी गर्नुभएको थियो त्योभन्दा तल आएको? आज हामी त्यस्तो कम्पनीको चर्चा गर्दैछौँ जुन कम्पनीको मूल्यमा सर्वसाधारण लगानीकर्ताले जुन मूल्यमा आइपिओ भरेका थिए अहिले त्यो कम्पनीको मूल्य आइपिओ भरेभन्दा तल आएको छ। हो, त्यो कम्पनी हो घोराही सिमेन्ट। 2080 साल जेठ 32 गते घोराही सिमेन्टले सर्वसाधारणको लागि प्रिमियममा आइपिओ निष्कासन गरेको थियो। घोराही सिमेन्टले अङ्कित मूल्य 100 रुपैयाँमा 335 रुपैयाँ प्रिमियम थपी 435 रुपैयाँ प्रति कितामा चाहिँ आइपिओ निष्कासन गर्यो, जसमा चाहिँ सर्वसाधारणले प्रति किता 435 रुपैयाँमा घोराही सिमेन्टको आइपिओ भरे। तर यति बेला घोराही सिमेन्टको प्रति किता सेयर मूल्य 359 रुपैयाँमा आएको छ। अर्थात् घोराही सिमेन्टको आइपिओ भर्नेहरू यति बेला घाटामा छन्। अर्थात् 435 रुपैयाँमा घोराही सिमेन्टको जसले आइपिओ भरे यति बेला घोराही सिमेन्टको 359 रुपैयाँ प्रति किता सेयर मूल्य छ भने घोराही सिमेन्टको आइपिओ जोसँग छ उनीहरूले चाहिँ यति बेला 76 रुपैयाँ नोक्सानी अर्थात् घाटामा छ। 435 रुपैयाँमा भरेको आइपिओको मूल्य अहिले घटेर 359 रुपैयाँमा सीमित भएको छ। हो, यस्ता कम्पनीहरू बिस्तारै सेयर बजारमा बढ्न सक्ने भन्ने खतरा भने देखिन्छ। वित्तीय रूपमा कमजोर कम्पनीको सेयरमा तपाईले लगानी गर्दै हुनुहुन्छ भने त्यस्ता कम्पनीहरू तपाईले लगानी गरेको मूल्यभन्दा पनि तल आउन सक्छन्। त्यसकारण तपाईले वित्तीय रूपमा सबल लाभांश दिन सक्ने कम्पनीहरू छान्न पर्ने हुन्छ। त्यसकारण हामीले दोस्रो बजारमा लगानी गर्दा वित्तीय रूपमा सबल र लाभांश दिन सक्ने क्षमता भएका कम्पनीहरू छान्दा नै उपयुक्त हुने देखिन्छ। यस्तो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला।